माटोसँगको मानव र अन्य जीवजन्तुहरूको अन्योन्याश्रित सम्बन्ध र प्राणीहरूको अस्तित्व रक्षाका लागि माटोको संरक्षण गर्नुपर्ने मुख्य लक्ष्यका साथ सन् 2013 डिसेम्बर 5 तारिकका दिन यो दिवस मनाउँदै आइएको छ। संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको खाद्य तथा कृषि सङ्गठन FAO को सिफारिसमा संयुक्त राष्ट्र सङ्घको 68औं महासभाको निर्णयबाट यो दिवस मनाउन थालिएको हो। नेपालमा सन् 2014 डिसेम्बर 5 देखि औपचारिक रूपमा यो दिवस मनाउन सुरु गरिएको थियो। दिगो व्यवस्थापनको महत्त्वको बारेमा आम जनमानसमा जनचेतना जगाउने र यो प्रक्रियामा सहभागिताको लागि आह्वान गर्ने उद्देश्य समेत यो दिवस मनाउँदै आइएको छ। माटोको परीक्षण, रेखदेख र उपचार नाराका साथ माटोको गुणस्तर बारेमा प्रचार प्रसार, माटो परीक्षण लगायतका कार्यक्रम गरी नेपालमा समेत दिवस मनाइएको छ। विश्वका विभिन्न देशमा जस्तै नेपालमा खेतीयोग्य जमिनका माटोको भौतिक, रासायनिक तथा जैविक गुण बिग्रन गई उर्वरा शक्तिमा गिरावट आउने क्रम दिन प्रतिदिन बढिरहेको अवस्थामा यो दिवसबाट जनचेतना जगाउन महत्त्वपूर्ण भूमिका खेल्ने समेत थप सहयोग पुग्ने नेपाल कृषि अनुसन्धान परिषद नार्कले जनाएको छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र लगायत सङ्घ संस्थाहरूले गरेको अध्ययनले माटोमा अम्लीयपनको समस्यामा वृद्धि हुँदै गएको देखाएको छ। कुनै एक आधारमा फेरबदल हुँदा समग्र उत्पादन नै प्रभावित हुने भएकाले सिँचाइको व्यवस्थापनसँगै माटोको गुणस्तरमा ध्यान दिन कृषि विज्ञहरूले आग्रह समेत गरेका छन्। नयाँ अध्ययनहरूले उपलब्ध गराएको सूचनाहरूलाई आधार मान्ने हो भने विश्वभरिको वार्षिक उत्पादनमा कमी आउनुमा 21% जलवायु परिवर्तनको असर परेको नार्काको ठम्याइरहेको छ। यस्तो अवस्थामा माटोको उत्पादकत्व कायम राख्न र बढाउन जलवायु परिवर्तनको विद्यमान र भविष्यको सम्भावित परिस्थितिहरूको सही आकलन गरी माटोको भौतिक, रासायनिक र जैविक गुणहरूको मापन र विश्लेषण गरी सही र उचित प्रविधि विकास गरी सोही अनुसार माटो व्यवस्थापन गर्नु अपरिहार्य देखिएको छ। साधारण भाषामा भन्नुपर्दा माटो भन्नाले पृथ्वीको माथिल्लो सतह जुन विभिन्न खालका खनिज तत्त्वहरू, खाद्य तत्त्वहरू, ग्यास लगायत तरल पदार्थहरू र सूक्ष्म जीवनहरूको मिश्रणबाट बनेको हुन्छ र माटोले बोट बिरुवा तथा जीवजन्तुका जीवनचक्र सञ्चालनका लागि आवश्यक पर्ने प्राकृतिक वातावरण उपलब्ध गराउँछ। पृथ्वीमा मानव लगायत सम्पूर्ण प्राणी जगतको अस्तित्वको लागि माटोको अवस्था स्वस्थ हुनु अपरिहार्य रहेको छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र लगायत अन्य सङ्घ संस्थाहरूले गरेको अध्ययन अनुसन्धानहरूको प्रतिवेदन अनुसार नेपालको 67% माटोमा अम्लीयपनको समस्या देखिएको समेत उल्लेख गरिएको छ। 23% माटोमा प्रारम्भिक पदार्थको उपलब्धता धेरै न्यून रहेको पाइएको जनाइएको छ। अहिलेको बिग्रदो वातावरणीय परिस्थितिमा उत्पादन क्षेत्रमा देखा परेको ह्रास उन्मुख प्रवृत्तिमा सुधार ल्याउन अपनाउन सकिने उपाय भनेकै नियमित माटोको परीक्षण गरी देखा परेका कमी कमजोरीहरूलाई सही पद्धति अवलम्बन गरी माटोको उपचार र स्याहार सङ्घार गर्नु अहिलेको आवश्यकता रहेको छ। यो रणनीतिलाई सम्बन्धित निकायहरू र सरोकारवालाहरूले आत्मसात गर्नुपर्नेमा सरोकारवालाहरूले आग्रह गरेका छन्। आउँदा वर्षहरूमा सोही बमोजिमका नीति तथा कार्यक्रमहरू विकास गरी कार्यान्वयनका लागि अघि बढ्दा बढी किसानहरूलाई सचेत बनाउनेतर्फ लागेको खण्डमा यस वर्षको विश्व माटो दिवसको नारा सान्दर्भिक रहने र लिएको उद्देश्य पूरा हुने विज्ञहरूको दावी रहेको छ। त्यसैले उर्वरा भूमिलाई जोगाई राख्न सरकारले बेलैमा यसबारे विशेष कार्यक्रम बनाएर लागू गर्नुको विकल्प छैन। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।